आलुको चाना पिरो बनाएको छौँ अनि यो पुरी।
अहिले चाहिँ हामी परिवार नै उठेर जङ्गल जाँदैछौँ। जङ्गल छ ऊ यहाँ पर। अहिले चाहिँ बारीमा दुईवटा रुख ढल्नु। Hi hello and good morning सबैमा फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला नि। हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ म हाम्रो यो घर यो किचनदेखि उतापट्टि बसेर एक्लै भिडियो सुरु गर्दैछु। अनि छोरी चाहिँ परतिर खेल्दैछ अनि बुढो पनि परतिर काम गर्दै हुनुहुन्छ। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हामी सुरुमा चाहिँ म बडाकुरा गर्नुपर्ने हुन्छ अनि त्यस पछाडि चाहिँ हामी अरू अरू काम गर्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ आजको मौसमहरूको कुरा गर्नुहुन्छ भने चाहिँ यस्तो छ, भर्खर घाम लागिरहेको छ अनि लाग्नु लाग्दैछ। अनि हाम्रो चाहिँ घरहरू पनि बनिसकेको छ भने हाम्रो यो टोयलेट पनि यस्तो भइसकेको छ। यसरी प्लास्टरहरू गरिसक्नु भएको छ। अनि अब ढोका लाउनु बाँकी छ अनि यो लाउनु बाँकी छ है त गाइस। चाहिँ यहाँको ढुवाङ बुझाउनु धुलो त्यही हो गाइस। अब चाहिँ भिडियो हेर्नु होला, हामी चाहिँ काम त गर्ने लाग्नेछौँ है त। ल हामीले आमा छोरीले झाडु पनि लगाइसक्यौँ। अनि अहिले चाहिँ हामी धारामा भाँडाकुँडा धुन लगाइराखेको छौँ। अनि लड्नुहुन्छ अगाडि लड्नुहुन्छ है, लड्नुहुन्छ है। हजुर हो, नै खतरा है नानीको माछा। यो चाहिँ हाम्रो बिहान बिहानैको मर्निङ वाक है गाइस, मर्निङ वाक। ए नगर्नु है, आची एकछिनमा, एकछिनमा धुनु नि, मम्मी पनि धुने। ला
निकै टाढो।
ल अहिले चाहिँ हामी भाँडाकुँडा पनि धोइसक्यौँ अनि खानापिना पनि खाइसक्यौँ। अनि अहिले चाहिँ हामी परिवार नै उठेर जङ्गल जाँदैछौँ। टाढोको जङ्गल छ ऊ यहाँ पर। अहिले चाहिँ बारीमा दुईवटा रुख ढलेको छ अनि हामी त्यसलाई काट्नु जाँदैछौँ। टाढोको जङ्गल हो हाम्रो लागि चाहिँ। अनि जाँदैछौँ बाउ छोरी, यता दाजु बहिनी।
दाजुबहिनी है गाइस हामी। अनि छोरी म दादा हो कि बाबा हो? दादा, म दादा।
पछि चाहिँ हामी चाहिँ दिदी बहिनी जस्तो देखिन्छ अरे क्या, अनि ऊ चाहिँ दादा बहिनी जस्तो देखिन्छ अरे नि भनेको नि हामीले चाहिँ। हाम्रो छोरीको चाहिँ कपाल फेरि यस्तो यस्तो गर्छ क्या गाइस, यस्तो यस्तो कपाल हल्लाउँदै पो हिँड्नुहुन्छ, हिँड्छ त फेरि छोरी पनि। अनि मैले चाहिँ डोको आरी बन्चरो बोकेको छ। अब चाहिँ परतिर भेटाउँछौँ। ल हामी चाहिँ आइसकेको छौँ अहिले चाहिँ बारीमा दाउरा काट्नुलाई। अनि बुढो गिराउनु हुँदैछ,
आरी त भुत्तै भएछ नि।
छोरी चाहिँ परतिर छ आइफोन बोकेर बसिराखेको। आरी चाहिँ भुत्ते भएछ क्या, भुत्ते, तर सान लाउनु भयो। ल हामीले चाहिँ गिरिसक्यौँ दुईजनाले मिलिमिली। अनि गिरेको चाहिँ हजुरहरूलाई छिट्टै छिट्टोमा देखाउनु भएको छ, देखाएको छौँ। अब चाहिँ
एउटा हाँगा चाहिँ चिरियो भनौँ न, अब
चिर्नेछौँ।
अरू बाँकी नै छ। छोरी उता डोकामा बसिरहेको छ।
छोरी यता हाम्रो अरू बाँकी यहाँ छ एउटा रुख सिङ्गे, अनि यहाँ परतिर गैरामा पनि छ। यसरी चिर्नुपर्छ दाउरा। ए बाबु, ए बाबु,
ओ छोरा छोरी अलग बस्नु न। यो चाहिँ बाङ्गो
आहा, यो चाहिँ सानो बन्चुरो छ। अनि त्यो अनि अप्ठ्यारो खाले छ कि, अनि त्यही भएर अप्ठ्यारो हुन्छ। सिधा चिरो भन्यो भने बाङ्गोतिरको कोही गर्छ है। यो चाहिँ बन्चुरो,
यो चाहिँ
यो चाहिँ देख्नुभयो है, यसरी उछिटिन्छ, यसरी चिर्नुपर्छ गाइस। गाउँघरमा दाउरा, गाउँघरमा बसेपछि यतिको त गर्नै पर्यो।
गाउँघरमा बसेपछि अरे
यता तलतिर चाहिँ गाउँहरू छ, गाउँहरू छन् भएको। यहाँ तलतिर चाहिँ माछा पोखरीहरू छ, माछा पोखरी, अलैँची, मकैहरू। हामी चाहिँ यता छौँ जङ्गल घारीमा। बुढोले चाहिँ न्वारानमा खाएको फल पावर निकालेर खाना खाएको, पावर निकालेर चिर्नु हुँदैछ।
बाङ्गो जान्छ बन्चरो नि बाङ्गो के छ कि कस्तो हो? के खाएको हौ छोरी? हँ, बदाम खाएको? छोरी चाहिँ यहाँ बदाम खाँदै बसिरहेको छ गाइस। हाम्रो अहिले चाहिँ घर यस्तै छ।
अलैँची चाहिँ मरेर भुर्कुस भएछ यसपालि। दाउरा यहाँ गेडेको खुट्टाहरू चाहिँ मैले चिरिसकेँ। यता एउटा गिड्दैछु अझै, यसमाले गिड्दैछ। हेर्नु न, यो अस्ति नै हावाले जडै उखालेको थियो रुखहरू, त्यही रुखहरूलाई चाहिँ दाउरा काट्दैछु। यो गोगुन पनि सुकेछ, यो पनि ढाल्नुपर्ने हुन्छ। अनि यहाँपट्टि नै एउटा रुखै पल्टाइरहेछ, यसरी जडै पल्टाइरहेछ। यसमाले झ्याङ झ्याङ काट्दैछ। माटो त पल्टी झर्दैन।
भन्नु पल्टिँदैन होला यता यसरी यो चाउरी
अलिक ठुलो कप काट न, अलि माथिबाट। ल है हजुरहरू, हामी चाहिँ दाउरा काट्दा काट्दा गऱ्यौँ। अब चाहिँ घर जानु लागेको। निस्मा पनि त्यहाँनिर भारी बोकेर बसिरहेछ, घाँस लिएर जानु लागेको। अनि यहाँ दुईवटा मुढा छ, यता मुढा, अनि दाउरा चाहिँ यति चिर्यौँ। अनि उता दुई तिनवटा मुढाहरू छ। अनि परतिर अझै दुईवटा जडै उक्काएको छ कि रुख चाहिँ। अनि त्यो चाहिँ भोलि पर्सि काट्छौँ। अनि यहाँ दुईवटा जरा उक्काएको थियो, त्यो चाहिँ हामीले अलिअलि चिर्यौँ पनि। अनि अरू चाहिँ यहाँनिर यसरी लिएर मुढाहरू राखेको छौँ। अब चाहिँ घर जानु लागेको निस्मा र म। अनि छोरी चाहिँ निदाइहाल्यो। अनि यो चाहिँ माथि भैँसीलाई घाँस लगाउनु पर्ने हुन्छ। भैँसी चाहिँ खोइ भनेर तपाईँहरूले धेरै कमेन्ट गरिराख्नु भएको थियो। भैँसी चाहिँ माथि राखेको छौँ हामीले, सबै परिवारको एकै ठाउँ भेला गरेर, किनभने सबै एकै ठाउँ भयो भने घाँसहरू पनि मजाले खान्छ, उनीहरूलाई सुत्न पनि मजा हुन्छ। अनि के भन्छ अर्को कुरो चाहिँ चर्नु पनि मजाले चर्छ क्या सबै भयो भने। त्यही भएर माथि एकै ठाउँ राखिदिएको छौँ भैँसी र हाम्रो पाडा। त्यही गाइस, निस्माले चाहिँ भारी बोकिसकेको छ। यो चाहिँ घाँसमाथि भैँसीलाई लग्नुपर्ने हुन्छ। अनि यहाँ नानी चाहिँ सुताइरहेको छु मैले हातैमा। अब चाहिँ हामी लाग्छौँ।
भारी पनि यो
ल है हजुरहरू, यो चाहिँ सुनखरी फुल भन्छ, ट्याप्प फुलिरहेको रहेछ। चट्ट लगाएर हामी चाहिँ घर जाँदैछौँ। निस्मा बारी बोकिरहेछ, उकालोमा छौँ हामी। ल है हजुरहरू, आज चाहिँ दिउँसो दाउरा काट्यो है। अनि आज आएर चाहिँ नि निस्माले चाहिँ सुक्खा रोटी जस्तो के भन्छ पाउरोटी बनाएछ।
पापड
ए पाउरोटी होइन के पो, पुरी पकाएछ। अनि खाँदैछ हामी चाहिँ। रात परिसकेको छ तर मधुरो मात्रै देखिन्छ होला भिडियो चाहिँ। पुरी गाइस।
पुरी चना
अनि यता आलुको चाना छोरीको लागि यता। अनि छोरी चाहिँ के गर्दैछ? ल है हजुरहरू, अब चाहिँ आलुको चाना पिरो बनाएको छौँ। अनि यो पुरी एकदम मिठो हुन्छ।
पुली। वाउ, मेरो छोरीले हामीभन्दा त छोरी पो जान्दो रहेछ त झन्।
पकाएको चाहिँ निस्माले फेरि भिडियो गरेन छ, डाइरेक्ट खाएको भयो है। खाऊ खाऊ।
खानु चाहिँ यहाँ मलाई थेत पिरो छैन क्या, हाम्रोमा मात्रै हो पिरो नि बाबा। राम राम।
नाटक नगरी खाउँ ल। मसालेदार आलुको चाना गाइज, एकदम स्पेसली यस्तो पार्ने होइन।
म आलु खान्न, खासै खान्छु गाइस, तर पिरो चटनी र यस्तो रोटीहरू, गाउँको पिठोको रोटी अझै दामी लाग्छ मलाई चाहिँ। यसरी खाँदा चाहिँ खान्छु फेरि। यस्तै गाइस।
समोसा जस्तो रहेछ त। सम्पाका होइन बुनु, समोसा भन न। ला ल्याउनु जाऊ,
त्यहाँ राख्ने त फलाकमा
एकास खान्छु न।
चट्ट गाइस मुखैमा अटेन त। समस्या रोटी।
ल हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ, पाउरोटीहरू पनि पुरीहरू पनि खाइसक्यौँ। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा आउनेछौँ है त।